नेपाल जलस्रोतको धनी देश भए तापनि जलस्रोतको कमजोर व्यवस्थापन र वातावरणीय बोझका कारणले गर्दा सम्भाव्य विकास पनि खतरामा पर्छन्। पेट्रोलियम पदार्थको पहिलो विकल्पको रूपमा जल उर्जा भएको उर्जामन्त्री पम्फा भुसालले बताएकी छन्। उत्पादित जल उर्जालाई प्रयोग गरेर पेट्रोलियम पदार्थको आयातलाई न्यूनीकरण गर्नुपर्ने ऊर्जा, जल स्रोत तथा सिंचाई मन्त्री भुसालको भनाइ छ। ऊर्जा, जल स्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आफ्नो देशबाट उत्पादित जल उर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात र प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने बताइन्। विद्युत विकास विभागको 28औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री भुसालले पेट्रोलियम पदार्थको पहिलो विकल्पको रूपमा जल उर्जा भएको बताएकी छन्। यस्तै निजी क्षेत्रले बनाउने जलविद्युत लगायतको संरचनाबाट सरकार, उत्पादक कम्पनी र स्थानीय जनताले निरन्तर रूपमा लाभ लिन सक्ने खालको बनाउन आवश्यक रहेको उनको धारणा छ।
अहिले पनि नेपाली जनताको एउटा ठुलो हिस्सा अझै एउटा बिजुलीको उज्यालो देख्न पाइ नराखेको एउटा स्थिति छ। ती जनताले पनि उत्तिकै अधिकार राख्नुहुन्छ। त्यसैले सिङ्गो देशको विद्युतीकरण गर्ने कुरा र केवल लाइटको रूपमा मात्रै होइन, अब हामीले एउटा ऊर्जाको रूपमा हाम्रै देशको स्रोतबाट यो उत्पादित विद्युतलाई चाहिँ सम्पूर्ण ऊर्जाको क्षेत्रमा प्रयोग गरेर डलर तिरेर आयात गरेको पेट्रोलियम पदार्थलाई जुन दिन हामीले न्यूनीकरण गर्न सक्छौँ, बल्ल हामी त्यति बेला हामीले विद्युतको विकास गर्ने एउटा सन्तोषजनक स्थितिमा पुग्छौँ। निजी क्षेत्रले एउटा निश्चित समयसम्म चलाउने शर्तमा निर्माण गरेपछि तर त्यत्तिकै निम्ति मात्रै हुने गरेर पूर्व संरचना गर्नु, त्यसको सम्पूर्ण भौतिक संरचनाहरू हुनुहुन्न। अलि दीर्घकालसम्म राज्यले त्यसबाट ल्याउने एउटा लाभ लिन सक्ने, अन्तत त्यो जनताको ले लिन सक्ने लाभ हो, त्यतापट्टि पनि अझ बढी जोड दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यो क्षेत्र अरू क्षेत्रको लगानी भन्दा सुरक्षित क्षेत्रको लगानी भएको भन्दै मन्त्री भुसालले छिटो र स्थायित्वका लागि विशेष ध्यान दिन समेत अनुरोध गरेकी छन्। कार्यक्रममा बोल्दै ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले राज्यले गर्ने व्यवहारमा परिवर्तन आउन जरुरी रहेको बताए। साना उद्यमीहरूलाई कसरी सहयोग गर्ने भन्ने बारे नसोची कहाँ के अप्ठ्याराहरू छन् भन्ने विषय खोज्न नहुने आचार्यको भनाइ छ। लोडसेडिङ चीनको लागि मात्रै हटेको हो भन्दै उनले कृषिमा हुने विद्युत खपत, घरेलु गृहस्थ उपभोगमा हुने खपत अझै पनि दयनीय अवस्थामा रहेको बताएका छन्। अध्यक्ष आचार्यले नेपाल अहिले 5% को हाराहारीमा मात्रै विद्युतीय ऊर्जामा रहेको बताए।
पनि राज्यले गर्ने व्यवहारमा पनि परिवर्तन आउनु जरुरी छ। एउटा ऊर्जा उद्यमीले आफ्नो इजाजत प्राप्त गरेदेखि उत्पादन गर्ने सम्म ठाउँमा पुग्दाखेरि कम्तीमा 25 र बढीमा 29 ठाउँसम्म हामी पुग्नुपर्छ। र ती सबै ठाउँमा बसेका मानिसहरूको भावना के छ भने सहयोगभन्दा पनि आदेशात्मक, निर्देशात्मक र कसरी सहयोग गर्ने भन्नुभन्दा पनि कहाँ कहाँ के के अप्ठ्याराहरू छन् ती अप्ठ्यारो खोजेर नीति नियम कानुनमा भएका अप्ठ्यारो कुराहरूलाई अगाडि सारेर असहयोग गर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो प्रवृत्तिको अन्त्य हुनु भनेको निश्चय नै हाम्रो सहकार्य ऊर्जा उद्यमी र सम्बन्धित निकायका नीति निर्माता लेभलसम्मका मानिसहरूको बिचमा, व्यक्तिहरूको बिचमा सहकार्य हुन नसकेको कारण पनि हो जस्तो मलाई लाग्छ। पहिलो कारण चाहिँ कतिपय चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कारणले पनि अथवा चाहिँ कम्युनिकेसनको ग्यापको कारणले जस्तो भएको हुनसक्छ। तत्काललाई हटाउनु जरुरी छ भन्ने मलाई लाग्छ। हामी अहिले 15,000 मेगावाट बनाउने भनिरहेका छौँ, तर कैयौँ विद्युत विकास विभागको महानिर्देशक हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर, पिपिए नभएको थुप्रै भइसक्यो। त्यो पिपिए कहिले खोल्ने हो? एकातिर पिपिए खोलेको छैन, अर्कोतिर लाइसेन्स पाएकाहरूले जेनरेसन लाइसेन्स लिनुको निमित्त चाहिँ वन विभागबाट पाउने स्वीकृति टाइममा पाउँदैनन्। अनि अहिले पछिल्लो कालमा के आएको छ भने आरक्षण क्षेत्रभित्र चाहिँ अब विद्युत उत्पादन गर्न नपाइने जस्तो, नदिने जस्तो किसिमको कुरा आइरहेको छ। खप्तरदेखि कञ्चनजङ्घासम्म अब सबै आरक्षणै आरक्षण छन्। त्यसो हो भने कहाँ गएर बनाउने हो त 15,000 मेगावाट? त्यसको नीति स्पष्ट हुनु पर्यो।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्कीले ऊर्जा मन्त्रालयबाट ऊर्जा सम्बन्धी कामहरूमा त्यति ढिलाइ नभएको बताएका छन्। निजी क्षेत्रलाई कसरी प्रवर्धन र विकास गर्न सकिन्छ भन्ने लक्ष्य राखेको उनको भनाइ छ।
ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्रालयगत अन्तर्गत हुने कामहरूमा चाहिँ त्यति ढिलाइ भएको मलाई लाग्दैन। मैले विगतमा 3 महिनादेखि हेरिराखेको छु, अलिक फटाफट नै भइराखेको छ। चाहे कोभिडका म्याद थप हुन्, आंशिक रूपमा सम्बोधन भयो, तपाईँहरूका सम्पूर्ण मागहरू सम्बोधन गर्न सक्ने अवस्था पनि थिएन। जति सम्बोधन गर्न सकिन्छ त्यो समयमै सम्बोधन भएको छ, छिटै सम्बोधन भएको छ। हामी सम्बोधन गर्दै जान्छौँ। यहाँहरूको बाधा अड्काउ फुकाएर जलविद्युत क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई अझ कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, त्यही नै हो हाम्रो काम। किनकि राज्यले सबै जलविद्युत विकास आफै गर्न सक्दैन, गर्न पनि हुँदैन। राज्य भनेको एउटा फेसिलिटेटर हो, एउटा नियामक हो, एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। केही ठुला ठुला आयोजनाहरू जुन निजी क्षेत्रको बसमा छैन त्यो पनि सहकार्य गरेर जान सकिन्छ। अहिले भर्खरै बजेटमा हेर्नुभयो भने जलाशययुक्त आयोजनाहरू पनि जलाशय चाहिँ सरकारले बनाउने, त्यसपछि अर्को चाहिँ पावर हाउसहरूमा चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्न जाने, त्यो पनि एउटा नीति हो। यहाँहरूलाई त्यसले पनि सहयोग गर्छ। त्यस कारण राज्यले केही गरेन भन्ने कुरा चाहिँ म त्यति मान्न तयार छैन। यद्यपि गर्नुपर्ने कुराहरू धेरै छन्, ती कुराहरू पनि गर्दै जान सकिन्छ।
विद्युत विकास विभागले लाइसेन्स बाँड्ने काम गरेको बताए पनि त्यसो नभएको सरकारवाला पक्षको भनाइ छ। सबैभन्दा पहिले त राम्रो समन्वयले चुस्त व्यवस्थापन तथा नीति महत्वपूर्ण मानिन्छ। दिगो आर्थिक विकास र पेट्रोलियम पदार्थको आयातलाई न्यूनीकरण गर्न नयाँ नेतृत्वले जलस्रोतलाई कसरी उपयोग गर्ला त्यो भने हेर्न बाँकी नै छ। ABC reporter Meena Khadka, Kathmandu.